नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। हिजो उच्च अङ्कले बढेको बजारमा आज त्यही गतिमा दबाब। प्राविधिक रूपमा बजार केही मात्रामा पोजिटिभ। नेप्से सूचक भन्दा यो समय कम्पनीको ग्रोथ हेरेर लगानी गर्न विज्ञको सुझाव। निजी लगानी तान्ने बजेट ल्याउने अर्थ सचिव घनश्याम उपाध्यायको दावी। नेपालको ऋण सुरक्षित सीमामै रहेको जानकारी। उत्पादन र रोजगारी बढाउने योजनामा सरकार केन्द्रित। नेपालको कुल अर्थतन्त्र करिब 66 खर्ब रुपियाँ पुग्ने अनुमान। बागमतीकै अर्थतन्त्रमा दबदबा कायम। मधेसको वृद्धिदर सबैभन्दा कमजोर। प्रदेशबीच आम्दानीको खाडल झन गहिरियो। र स्पेस एक्स सेयर बजारमा आउँदै एलोन मस्क बन्न सक्छन् विश्वकै पहिलो ट्रिलियनियर। निजी अन्तरिक्ष उद्योगमा नयाँ युग सुरु हुने सङ्केत। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। हिजो उच्च अङ्कले बढेको नेपाली सेयर बजार आज त्यही गतिमा लगानीकर्तालाई केही तनाव दियो। तर हिजोको भन्दा आज करिब 50% मात्र तल झरेको आकलनका बीच बजार पोजिटिभ हुने प्राविधिक विश्लेषकहरूले बताएका छन्। प्राविधिक सूचकहरू केही मात्रामा सकारात्मक नै रहेको विज्ञहरूले धारणा राखिराखेका छन्। विशेष गरी यो समय अहिलेको परिस्थितिमा कम्पनीको ग्रोथ हेरेर कम्पनी वाइज कारोबार गर्न र लगानी गर्न विज्ञहरूले सुझाव दिइरहेका छन्। एक रिपोर्ट।
बिहिबार नेपाली सेयर बजार पुनः दबावमा देखिएको छ। अघिल्लो कारोबार दिन सामान्य सुधार देखिएको बजार यस दिन भने घटेर बन्द भएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 12.36 अङ्कले घट्दै 2742.11 बिन्दुमा झरेको छ। बजारसँगै अन्य सूचकहरू पनि ओह्रालो लागेका छन्। सेन्सिटिभ इन्डेक्स 1.57 अङ्क, फ्लोट इन्डेक्स 0.87 अङ्क तथा सेन्सिटिभ फ्लोट इन्डेक्स 0.55 अङ्कले घटेका छन्। परिसूचक घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढेको छ। बिहिबार 3 अर्ब 89 करोड 84 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन 348 कम्पनीका 89,55,000 किता सेयर 44,744 पटक किनबेच भएका छन्। कारोबारमा आएका 13 उपसमूहमध्ये म्युचुअल फन्ड उपसमूह मात्रै हरियो रह्यो भने व्यापार उपसमूह स्थिर देखियो। होटल तथा पर्यटन समूहमा सर्वाधिक 68.38 अङ्कको गिरावट आएको छ। बजारमा अनिश्चितता बढिरहेका बेला लगानीकर्ताको आकर्षण तुलनात्मक रूपमा कम जोखिम मानिने म्युचुअल फन्डतर्फ बढ्न थालेको विश्लेषण गरिएको छ। यता बुगल हाइड्रो पावरको सेयर मूल्य 6% भन्दा बढीले बढ्दा अपर लोहोरे खोला हाइड्रो पावर कम्पनीको सेयर मूल्य सर्वाधिक 14.95 प्रतिशतले घटेको छ। झापा इनर्जीको सेयर मूल्य पनि 8% भन्दा बढीले ओह्रालो लागेको छ। कारोबार रकमका आधारमा आँखोखोला जलविद्युत कम्पनी अग्र स्थानमा रहेको छ। उक्त कम्पनीको 17 करोड 72 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। रेडी पावर कम्पनी र भूगोल हाइड्रो पावरमा पनि उच्च कारोबार भएको छ। आज बनेको क्यान्डल स्पिनिङ टप प्रकृतिको देखिएको छ। यस्तो क्यान्डलले बजारमा खरिद र बिक्री पक्षबीच सङ्घर्ष रहेको तर कुनै पक्षले स्पष्ट निर्णय लिन नसकेको सङ्केत गर्छ। लगातार गिरावटपछि यस्तो क्यान्डल बन्नु बजार केही समय सम्हालिने वा साइडवेज जान सक्ने सङ्केतका रूपमा पनि हेरिन्छ। इचिमोकु इन्डिकेटरतर्फ हेर्दा नेप्से अझै क्लाउडभन्दा तल नै कारोबार भइरहेको छ। यसले मध्यम अवधिको ट्रेन्ड अझै पूर्ण रूपमा सकारात्मक नभएको देखाउँछ। तेन्कान सेन र किजुन सेनबीच दूरी कम हुँदै गएको छ, जसले बजारमा कमजोरी बिस्तारै घट्दै गएको सङ्केत दिन थालेको विश्लेषण गर्न सकिन्छ। यदि आगामी कारोबारमा परिसूचक 2760देखि 2780 क्षेत्रमाथि टिक्न सफल भयो भने छोटो अवधिमा सुधारको सम्भावना बलियो बन्न सक्छ। आरएसआई अहिले करिब 46को आसपास रहेको देखिन्छ। यो न त ओभरबोर्ड क्षेत्रमा छ न त ओभरसोल्डमै पुगेको अवस्था हो। पछिल्ला दिनमा आरएसआई तलबाट केही उकालो लाग्न खोजिरहेको देखिएकाले बजारमा स्मार्ट मनी बिस्तारै सक्रिय हुन थालेको सङ्केत मानिएको छ। आरएसआई 50 माथि जान सके बजारको मनोबल थप बलियो हुने विश्लेषण गरिएको छ। एमएसिडी इन्डिकेटरमा पनि नकारात्मक हिस्टोग्राम कमजोर बन्दै गएको देखिन्छ। एमएसिडी लाइन र सिग्नल लाइन बीचको दूरी घट्दै जानुले बिक्री चाप कम हुँदै गएको सङ्केत दिन्छ। यदि आगामी केही कारोबारमा बुलिस क्रस ओभर बन्यो भने बजारमा छोटो अवधिको रिबाउन्ड आउन सक्ने सम्भावना रहन्छ। मार्केट स्ट्रक्चर हेर्दा बजार अझै लोवर हाई र लोवर लो संरचनामै देखिएको छ। तर पछिल्ला केही क्यान्डलले 2670देखि 2700 क्षेत्र बलियो सपोर्टका रूपमा जोगाइरहेको देखिन्छ। यही क्षेत्रबाट बजारले पटक पटक रिबाउन्ड गर्ने प्रयास गरिरहेको छ। माथिल्लो क्षेत्रमा 2795 र त्यसपछि 2879 बिन्दु महत्त्वपूर्ण रेजिस्टेन्सका रूपमा देखिएका छन्।
अर्थ सचिव घनश्याम उपाध्यायले आगामी आर्थिक वर्षको बजेट निजी लगानी आकर्षित गर्ने र उत्पादन तथा रोजगारी वृद्धि गर्ने दिशामा केन्द्रित हुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै उनले सरकारले मात्र खर्च गरेर अर्थतन्त्र चलाउन नसकिने भन्दै निजी क्षेत्रलाई लगानीका लागि प्रोत्साहन गर्ने नीति ल्याइने बताए।
उनका अनुसार सरकार अब प्रत्यक्ष व्यवसाय सञ्चालनभन्दा निजी क्षेत्रलाई सहजीकरण गर्ने भूमिकामा केन्द्रित हुनेछ। सिमेन्ट उद्योग र विद्युत क्षेत्रमा सरकारले पहुँच मार्ग तथा प्रसारण लाइन विस्तार गरेपछि मुलुक आत्मनिर्भर बनेको उदाहरण दिँदै उनले यस्ता सहजीकरण नीति अन्य क्षेत्रमा पनि विस्तार गरिने बताए। अर्थ सचिव उपाध्यायले वैकल्पिक वित्तीय व्यवस्थापन सम्बन्धी विधेयक मार्फत निजी लगानीबाट सार्वजनिक पूर्वाधार आयोजना निर्माण गर्ने बाटो खोल्न लागि जानकारी पनि दिए। आगामी आर्थिक वर्षमा नेपालको नोमिनल जिडिपी 73देखि 74 खर्ब रुपियाँ पुग्न सक्ने प्रक्षेपण उनले गरेका छन्। ऋणको विषयमा बजारमा अनावश्यक भ्रम फैलाएको भन्दै उनले नेपालको कुल सार्वजनिक ऋण अहिले जिडिपीको करिब 43% मात्र रहेको स्पष्ट पारे। वैदेशिक ऋण सहुलियतपूर्ण र परियोजनामुखी भएकाले यसले वित्तीय स्रोतसँगै प्रविधि हस्तान्तरणमा समेत सहयोग गरिरहेको उनको भनाइ थियो। नागढुङ्गा सुरुङ मार्गको उदाहरण दिँदै उनले नेपाली प्रविधिले नयाँ प्रविधि सिकाइरहेको उल्लेख गरे। साथै चालु खर्च नियन्त्रण गर्न मन्त्रालयको सङ्ख्या घटाउने, अनावश्यक संरचना खारेज गर्ने तथा दरबन्दी कटौती गर्ने काम सरकारले अघि बढाइरहेको पनि उनले बताए। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान अनुसार नेपालको कुल ग्राहस्थ उत्पादन करिब 66 खर्ब पुग्ने अनुमान गरिएको छ। प्रतिवेदनले बागमती प्रदेश अझै देशकै सबैभन्दा ठूलो आर्थिक केन्द्र रहेको देखाएको छ भने मधेस र कर्णाली प्रदेश आर्थिक सूचकाङ्कमा कमजोर अवस्थामा छन्। प्रतिवेदन अनुसार बागमती प्रदेशले मात्र कुल अर्थतन्त्रमा 36.7% अर्थात् करिब 24 खर्ब 23 अर्ब रुपियाँ योगदान गर्ने अनुमान गरिएको छ। यता मधेस प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा कम 1.31% रहने प्रक्षेपण गरिएको छ। कृषि उत्पादनमा आएको गिरावटले मधेसको अर्थतन्त्र प्रभावित भएको उल्लेख गरिएको छ। प्रति व्यक्ति आयतर्फ पनि ठूलो असमानता देखिएको छ। बागमती प्रदेशमा प्रति व्यक्ति आय 2644 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ भने मधेस प्रदेशमा यो केवल 934 अमेरिकी डलर रहने प्रक्षेपण छ। अधिकांश प्रदेश अझै कृषि आधारित अर्थतन्त्रमा निर्भर रहेको प्रतिवेदनले देखाएको छ। अमेरिकी अर्बपति उद्यमी एलन मस्क नेतृत्वको अन्तरिक्ष कम्पनी स्पेस एक्सले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ प्रक्रिया अघि बढाएको खबर सार्वजनिक भएपछि विश्व वित्तीय बजारमा ठूलो चर्चा सुरु भएको छ। कम्पनीको सम्भावित सूचीकरणलाई वाल स्ट्रिटकै इतिहासमा सबैभन्दा ठूलो आइपिओ मध्ये एकका रूपमा हेरिएको छ। स्पेस एक्सले आफ्नो मूल्याङ्कन करिब 1.25 ट्रिलियन डलरसम्म पुग्न सक्ने दावी गरेको बताइएको छ। कम्पनीमा एलोन मस्कको बहुमत स्वामित्व रहेकाले आइपिओ पछि उनको सम्पत्ति तीव्र रूपमा बढ्ने अनुमान गरिएको छ। विश्लेषकहरूका अनुसार मस्क विश्वकै पहिलो ट्रिलियनियर अर्थात् 10 खर्ब डलरभन्दा बढी सम्पत्ति हुने व्यक्ति बन्न सक्ने सम्भावना बलियो देखिएको छ। कम्पनीले अन्तरिक्ष प्रक्षेपण, रकेट प्रविधि, स्टारलिङ्क, त्यसैगरी स्याटेलाइट इन्टरनेट सेवामा आक्रामक विस्तार गरिरहेको छ। विशेष गरी दुर्गम क्षेत्रसम्म उच्च गतिको इन्टरनेट पुर्याउने योजनाले स्टारलिङ्कलाई विश्वव्यापी रूपमा चर्चित बनाएको छ। सार्वजनिक वित्तीय विवरण अनुसार कम्पनीले अर्बौं डलर आम्दानी गरे पनि विस्तार योजनाका कारण ठूलो खर्च बेहोर्दै आएको देखिएको छ। रकेट प्रणाली, स्याटेलाइट पूर्वाधार र अन्तरिक्ष प्रविधिमा भइरहेको विशाल लगानीका कारण कम्पनी अझै उच्च लगानीको चरणमा रहेको विश्लेषण गरिएको छ। विश्लेषकहरूका अनुसार स्पेस एक्सको आइपिओ केवल एउटा कम्पनीको सूचीकरण मात्र होइन, निजी अन्तरिक्ष उद्योगमा नयाँ युग सुरु हुने सङ्केत पनि हो। सरकारी निकायको प्रभावभन्दा बाहिर निजी क्षेत्रको भूमिका बढ्दै जाँदा भविष्यमा अन्तरिक्ष प्रविधि र सेटेलाइट सेवामा थप ठूलो लगानी भित्रिने अपेक्षा गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
हिजो उच्च अङ्कले बढेको बजारमा आज त्यही गतिमा दबाब। प्राविधिक रूपमा बजार केही मात्रामा पोजिटिभ।
नेप्से सूचक भन्दा यो समय कम्पनीको ग्रोथ हेरेर लगानी गर्न विज्ञको सुझाव। निजी लगानी तान्ने बजेट ल्याउने अर्थ सचिव घनश्याम उपाध्यायको दावी। नेपालको ऋण सुरक्षित सीमामै रहेको जानकारी। उत्पादन र रोजगारी बढाउने योजनामा सरकार केन्द्रित। नेपालको कुल अर्थतन्त्र करिब 66 खर्ब रुपियाँ पुग्ने अनुमान। बागमतीकै अर्थतन्त्रमा दबदबा कायम। मधेसको वृद्धिदर सबैभन्दा कमजोर। प्रदेशबीच आम्दानीको खाडल झन गहिरियो। र स्पेस एक्स सेयर बजारमा आउँदै एलोन मस्क बन्न सक्छन् विश्वकै पहिलो ट्रिलियनियर। निजी अन्तरिक्ष उद्योगमा नयाँ युग सुरु हुने सङ्केत। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।